परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र आज यो अवसर, यो मौका प्राप्त भएकोमा। र त्यसै गरी स्पेसली म हाम्रो यस मण्डलीको पास्टर गुरुबा पास्टर सुन्दरज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँले मलाई यो अवसर मौका दिनुभएकोमा। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र गुरुजनहरूमा मेरो तर्फबाट सबैलाई जय मसीह। म आज यहाँहरूको बिचमा परमेश्वरको सन्देश लिएर आएको छु र म धेरै जान्ने, धेरै बुझ्ने र धेरै पोख्त व्यक्ति होइन र मेरो जीवनमा मैले पाएको आशिष यहाँको बिचमा बाँड्न गइराखेको छु। र आजको वचनको शीर्षक छ परीक्षा। र यसलाई हामीले जाँच भनेर पनि बुझ्छौँ र परीक्षा भन्दाखेरि हामीले जाँच भनेर पनि बुझ्छौँ र परीक्षा भन्दाखेरि हामीले हाम्रो जीवनमा धेरै खालका यस्ता परीक्षाहरू हामीले भोग्नुपर्नेछ र यो परीक्षालाई हामीले कसरी सामना गर्ने र त्यो परीक्षाबाट हामी कसरी जित्ने भन्ने विषयमा बाइबलमा धेरै व्यक्तित्वहरू छन् जो परीक्षामा पर्दाखेरि त्यो परीक्षामा परेर आफू पतन भएका र परीक्षामा परेर त्यो परीक्षाबाट विजय भएका व्यक्तित्वहरू पनि बाइबलमा हामीले धेरै पाउँछौँ। त्यसकारण अब हामी पढ्नेछौँ मत्तीको पुस्तक 28 अध्यायको 19 देखि 21 सम्म। एकजनाले पढेर सहायता गरिदिनु होला।
तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिनीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन।
आमेन। यसकारण प्रभु येशू ख्रीष्टले चेलाहरूलाई यसरी भन्नुभएको छ, यसकारण स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ र यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे आज्ञा गरे ती सबै कुरा पालन गर्नलाई सिकाऊ भनेर प्रभु येशू ख्रीष्ट स्वयंले आफ्ना चेलाहरूलाई एक प्रकारले त्यो चेला बनाउनुको लागि सारा देशमा सारा जगतमा जाउन् भनेर चाहिँ एक प्रकारले उहाँले उहाँहरूलाई आज्ञा गर्नुभयो। र त्यो आज्ञा ती 12 जना चेलालाई मात्र नभइकन त्यो आज्ञा जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेका छन् यी सबै व्यक्तिहरूको लागि त्यो आज्ञा। र अर्को एकजनाले पढिदिनुहोस्, लुकाको पुस्तक 10:27 पद पढिदिनु होला। लुका 10:27।
तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर।
आमेन। यहाँनिर हामीले असल सामरीको दृष्टान्तको विषयमा पाउँछौँ। त्यहाँ एकजना धर्मशास्त्रको पण्डित येशू ख्रीष्टलाई परीक्षा गर्ने नियतले, येशू ख्रीष्टलाई परीक्षामा पार्ने एउटा उद्देश्यले र येशू ख्रीष्टलाई मन जाँच्नुको निमित्त अगाडि आएर येशू ख्रीष्टलाई यसरी प्रश्न सोध्छन्, हे गुरुज्यू, तपाईँ भन्नुहोस्, हामीले अनन्त जीवन पाउनको लागि के गर्नुपर्छ भनेर व्यवस्थाका पण्डितले प्रभु येशू ख्रीष्टलाई परीक्षा गर्ने नियतले प्रश्न सोधिएको छ। र त्यतिखेर प्रभु येशू ख्रीष्टले के तिमीले व्यवस्थाका पुस्तक तिमीले पढ्यौ अर्थात् व्यवस्थाको बारेमा तिमीले के जान्यौ भनेर प्रभु येशू ख्रीष्टले त्यो पण्डितलाई प्रश्न गरेको हामी पाउँछौँ। र त्यहाँनिर प्रभु येशू ख्रीष्टले उहाँलाई उत्तर दिएको छ। तिनले भने, अनि जब पण्डितले उत्तर दिए, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झै गरे, आफैलाई झै प्रेम गर भनेर लेखिएको छ गुरुज्यू भनेर व्यवस्थाको पण्डितले उत्तर दिएको हामीले पाउँछौँ। र अब यो मैले यो दुईटा खण्ड पढेँ। अब यो दुईटा खण्डबाट हामी के थाहा पाउँछौँ भने प्रभु येशू परमेश्वरले हामी प्रत्येकलाई एउटा जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी भनेको हिजो 12 जना चेलालाई जसरी सारा समस्त पृथ्वीमा गएर पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, सारा मानिसलाई चेला बनाऊ, जसरी मैले आज्ञा दिए झैँ अरूलाई पनि आज्ञा पालन गर्न सिकाऊ भनेर जुन प्रकारको एउटा आज्ञा उहाँले दिनुभयो, त्यो आज्ञा तपाईँ र मलाई पनि हो। आज तपाईँ र मैले एकले अर्कालाई प्रचार गर्ने, एकले अर्कालाई चेला बनाउने र एकले प्रेम गर्ने र सारा समझले, सारा हृदयले, सारा प्राणले प्रभु येशू ख्रीष्टलाई मात्र प्रेम गर्ने अधिकार, जिम्मेवारी तपाईँ र मलाई दिएको छ। आज तपाईँ र म अधिकार जुन हिसाबले प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभयो, के बाइबलीय शास्त्र, धर्मशास्त्र अनुसार हामीले त्यो काम गरेका छौँ कि छैनौँ? के तपाईँ र मैले हाम्रा छिमेकीलाई, हाम्रो दाजुभाइलाई, हाम्रा समाजलाई, हाम्रा इष्टमित्रलाई, हाम्रो राष्ट्रलाई हामीले कति प्रेम गरेका छौँ त? त्यो आज तपाईँ र मैले लेखाजोखा दिनुपर्ने हुन्छ। र तपाईँ र मेरो विरुद्धमा शैतानले परमेश्वर कहाँ उजुरी दिएको छ। र कस्तो खालको उजुरी भन्नु होला भन्दाखेरि, कहिलेकाहीँ हामी, म परमेश्वरको जन, म त सधैँ सङ्गति जान्छु, सधैँ म सेवकाईमा जान्छु, सधैँ म परमेश्वरले भनेको बमोजिम म गर्छु, मैले एक्लै अर्कालाई प्रेम गरेको छु, मैले सेवा गरेको छु, सङ्गति नियमित गएको छु, र मैले गरिबहरूलाई मैले दान दिएको छु, दक्षिणा दिएको छु, असहायहरूलाई मैले सहारा दिएको छु भनेर कहिलेकाहीँ हामीले मनमा सोच्छौँ। तर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि त्यही विषयमा तपाईँ मेरो बारेमा स्वर्गमा उजुरी पर्दछ। स्वर्गमा तपाईँ र मेरो बारेमा चाहिँ ल फलानालाई तपाईँले जुन जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारी उहाँले गर्नुभएको छैन भनेर नाम तोकेर, प्रत्येक व्यक्तिको नाम तोकेर स्वर्गमा शैतानले हाम्रो विरुद्धमा उजुरी दर्ता गर्छ। हामी धर्मशास्त्रको पुस्तक अयुबको पुस्तकमा हामीले हेर्ने हो भने उस देशमा एकजना व्यक्ति थिए, जो व्यक्तिको नाम चाहिँ अयुब थियो। त्यो अयुब भन्ने व्यक्ति यति धर्मी र ऊ यति सोझो र निर्दोष र परमेश्वरमा डर राखेर जीवन बिताउने व्यक्तित्वको रूपमा हामीले अयुबलाई पाउँछौँ। पूर्वीय देशहरूमा सबभन्दा राम्रो चरित्र भएको व्यक्ति, सबभन्दा राम्रो परमेश्वरको डर राख्ने व्यक्ति अयुब भनेर हामीले चिन्दथ्यौँ र बाइबलमा त्यो स्पष्ट लेखिएको छ। अयुबको 7 जना छोरा, 3 जना छोरी र त्यसै गरी 7000 भेडा र त्यसै गरी चाहिँ 3000 ऊँट, 500 होलगोरु र 500 गधाहरू र प्रशस्त मात्रामा कमारा कमारीहरू चाहिँ अयुबको भएको हामीले पाउँछौँ। तपाईँहरू सबैले अध्ययन गर्नुभएको होला, हामी सबैले पढेका छौँ। तर पढ्दाखेरि त्यो विषयमा हामीले कति बुझेका छौँ भन्ने बारेमा बुझ्न जरुर छ। जब अयुब सबै कुराबाट सम्पन्न व्यक्तिको रूपमा हुनुहुन्थ्यो, तब एक दिन उहाँको चाहिँ छोराहरूको प्रत्येकको घरमा पालो पालोसँग भोजको आयोजना गर्ने गर्थे। प्रत्येक छोराहरूले कहिले जेठो छोरोकोमा, कहिले माइलो छोरोकोमा, कहिले साइलोकोमा, र यसै गरी उनीहरूले प्रत्येक दैनिक हिसाबले अनि त्यो परिवारहरू मिलेर र त्यसका सारा कमारा कमारीहरू मिलेर भोज भतेर गर्ने कामहरू, भोजन गर्ने कामहरू, भोजनको आयोजनाहरू गर्ने गरिन्थ्यो। र त्यति नै खेर आफ्ना 3वटा बहिनीहरूलाई पनि प्रत्येक दाजुभाइले निम्ता दिने गर्थे र आज चाहिँ मेरो घरमा है, भोलि फल्नाको घरमा भनेर निम्तो दिएर उनीहरूले भोज मान्ने गर्थे। र अयुब यस्तो व्यक्ति थिए जसले आफ्ना छोराछोरीहरूको बारेमा सधैँ चिन्ता गर्थे, सधैँ चिन्तित हुन्थे। केही कुरामा चिन्ता गर्थे भन्दाखेरि कतै मेरा छोराछोरीहरूले अन्जानमा गल्ती गरे कि, परमेश्वरको विरुद्धमा काम गरे कि, परमेश्वरलाई सरापे कि, हैन, परमेश्वरलाई भन्नै नहुने चिज गरे कि भनेर अयुबले सधैँ दिनु दैनिक बिहान बिहान आफ्ना छोराछोरीहरूको नाममा उसले प्रार्थना गर्थे परमेश्वरसँग, ताकि उनीहरूको पाप मोचन होस्। यदि अन्जानमा गल्ती गरेका छन् भने तापनि प्रभु मद्वारा क्षमा दिनुहोस् भनेर आफ्ना छोराछोरीको निम्ति उसले दिनदिनै चाहिँ प्रार्थना गर्थे र प्रत्येक छोराछोरीहरूको लागि उसले होम बलि चढाउने गर्थे, शुद्धिकरणको लागि, शुद्धताको निम्ति। यतिसम्म परमेश्वरसँग घनिष्ठ भएको व्यक्ति अयुबलाई हामी पाउँछौँ। उसको विश्वासलाई विचार गरौँ, विश्वासलाई हेरौँ एकचोटि, कतिसम्मको विश्वास रहेछ त। तब यति राम्रो इमान्दारीपूर्वक काम गर्ने व्यक्तिलाई एक दिन स्वर्गमा एउटा भेला हुन्छ। स्वर्गमा स्वर्गदूत र परमेश्वरको एउटा भेला हुन्छ र त्यति नै खेर अचानक शैतान हाजिर हुन्छ। परमेश्वर र स्वर्गदूतहरू कुरा गर्दै गर्दाखेरि, किनभने परमेश्वरले प्रत्येक स्वर्गदूतहरूसँग प्रतिवेदन लिनुहुन्थ्यो, बाइबलमा लेखेको छैन, तर स्वर्गदूतहरूले के के काम गरे, कुन दूतले कहाँनिर कसरी काम गर्यो, कुन दूतले के काम गर्यो भनेर परमेश्वरले उनीहरूबाट प्रतिवेदन लिने गर्थ्यो। तपाईँहरू हेर्नुहोस्, अहिले प्रोजेक्ट चलाउने व्यक्तिहरूलाई थाहा हुन्छ, एउटा प्रोजेक्टको हेडले, प्रोजेक्टको एउटा म्यानेजरले आफ्ना स्टाफहरूलाई कहाँ कहाँ कसरी काम गर्दैछन् भनेर प्रतिवेदन लिने गर्छन्। किनभने सबै ठाउँमा प्रोजेक्टको म्यानेजर त्यहाँ पुगेको हुँदैन, यी प्रोजेक्ट स्टाफहरू अनि चाहिँ प्रत्येक प्रोजेक्टमा पुगेका हुन्छन् र मेरो ठाउँमा चाहिँ यो प्रगति हुँदैछ भनेर आफ्नो बोसलाई, आफ्नो मालिकलाई उसले प्रतिवेदन दिनुपर्छ।
हो, त्यसै गरेर नै त्यतिखेर स्वर्गदूतहरूले आफ्नो प्रतिवेदन परमेश्वरको सामुन्ने प्रस्तुत गर्दै थिए र अचानक शैतान हाजिर हुन्छ। र शैतान हाजिर हुँदाखेरि परमेश्वरले शैतानलाई भन्छ, त कहाँबाट आइस, त को होस् र त कहाँबाट आइस भनेर परमेश्वरले शैतानलाई प्रश्न सोधेको हामीले पाउँछौँ। अनि त्यतिखेर शैतानले के जवाब दिन्छ? म संसारको चारैतिर चाहिँ म परिभ्रमण गरेर संसारका चारैतिर म घुमफिर गर्दै आएको हुँ भनेर शैतानले परमेश्वरलाई जवाब दिन्छ। अनि त्यति नै खेर परमेश्वरले अयुबलाई सम्झना गर्छ, ए त्यसो हो भने तैँले मेरो दास अयुबलाई याद गरिस्, तैँले भेटिस्, ऊ कति इमान्दार छ, कति सोझो छ, परमेश्वरमा भइराख्ने र ममा डर राख्ने, ऊ जति इमान्दार सोझो संसारमा कोही पनि छैन भनेर परमेश्वरले अयुबको बारेमा शैतानलाई यसरी भन्छन्। र त्यति नै खेर शैतानले अब के भन्छ त? अब सुरु भयो उजुरी, अब उजुरी सुरु भयो। शैतानले उजुरी के गर्यो भन्दाखेरि, हो मैले अयुबलाई भेटेँ, अयुब सोझो छ, इमान्दार छ र अयुबले तपाईँप्रति डर राख्छ, त्यो मैले भेटेँ, तर त्यो डर किन राख्छ तपाईँलाई थाहा छ? परमेश्वरलाई उल्टोले प्रश्न गर्छ कि माथि स्वर्गमा उजुरी परिसक्यो, अयुब जस्तो सोझो, अयुब जस्तो निष्ठावान व्यक्तिलाई अब शैतानले पहिलो उजुरीको रूपमा चाहिँ उजुरी दर्ता गर्छ। अब परमेश्वरको सामुन्ने यतिको उजुरी दर्ता भइसकेपछि अब परमेश्वर जस्तो व्यक्तित्वले एउटा अयुबको बारेमा उजुरी भइसकेपछि अब के गर्ने त? अब परमेश्वरले के आज्ञा गर्छ भन्दा, अब शैतानले उसलाई एउटा दण्ड सजाको माग गर्छ परमेश्वरसँग अयुबलाई, एकचोटि तपाईँको हात उसका सारा थोक सारा चिजमाथि पसारेर हेर्नुहोस्, अनि उसले तपाईँप्रति कतिको डर राख्छ र उसले आफ्नै मुखबाट तपाईँको सामुन्ने आफ्नो मुखले उसलाई तपाईँलाई श्राप्नेछ भनेर शैतानले उजुरी गर्छ। उजुरी गरिसकेपछि अनि परमेश्वरले त्यसो हो भने ल जाओ, उसको सारा थोक सारा चिज मैले तिम्रो हातमा दिएको छु, तर अयुबको ज्यानमा चाहिँ तैँले हात हाल्न पाउने छैनस्, अयुबको ज्यान चाहिँ तैँले लिन पाउँदैनस् भनेर परमेश्वरले अयुबलाई अयुबको सारा चिजमाथि प्रहार गर्नको लागि परमेश्वरले अनुमति दिन्छ शैतानलाई। अनि जब एक दिन जेठो छोरोको घरमा उसका सातैजना छोरा, तीनजना छोरी र उसका कमारा कमारीहरू जब भोज गर्दै थिए, रमाइलो गर्दै थिए, उनीहरू नाचगान गर्दै थिए, भोज गर्दै थिए, रमाइलो गर्दै थिए, अनि त्यतिखेर अयुब कहाँ एकजना मान्छे दौडेर हस्याङ फस्याङ गरेर, मालिक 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 मालिक, खत्तम भयो नि, तपाईँका चाहिँ गधाहरू, हाम्रो गधाहरू, हाम्रो हलगुरहरू जोतिराखेको ठाउँ र गधाहरू चरिरहेको ठाउँमा सबीहरू आएर आक्रमण गरेर लिएर गए, ताकि म मात्रै बचे तपाईँलाई खबर पुर्याउनुको लागि भनेर त्यो व्यक्तिले अयुबलाई खबर गर्छ। अनि त्यो व्यक्तिले खबर गरेको के अरे बोल्दा बोल्दै उसले कुरा नटुङ्ग्याउँदै एकजना मान्छे फेरि हच्याङ फच्याङ गर्दै दौडेर आउँछ, मालिक मालिक, तपाईँको सारा भेडाहरू चरिराखेको ठाउँमा र गोठालाहरू अनि लाई माथि स्वर्गबाट आकाशबाट एउटा आगोको लप्का, आगोको ज्वाला आएर ध्वस्त पार्यो, ताकि म मात्रै बाँचे तपाईँलाई खबर दिनुको लागि। अनि अर्को व्यक्ति फेरि दौडेर आउँछ, हस्याङ फस्याङ गर्दै दौडेर आउँछ, त्यो व्यक्तिले खबर नसिध्याउँदै नटुङ्ग्याउँदै दौडेर आउँछ। अनि त्यो व्यक्तिले भन्छ, मालिक मालिक, तपाईँको ऊँटहरू र हाम्रा ऊँटहरू र हाम्रा नोकरहरू सबै कल्दीहरूले चाहिँ तीन दल बनाएर आक्रमण चारैतिर घेरेर आक्रमण गरेर लिएर गए, ताकि म मात्रै बचे तपाईँलाई खबर दिनुको लागि। अनि अब अयुबलाई त्यतिखेरको अवस्थामा के हुन्छ होला हामी कल्पना गरौँ। र अब भयानक अर्को एउटा समस्या हुँदैछ। त्यो व्यक्तिले खबर गर्दा गर्दै उसलाई खबर दिँदा दिँदै अनि अचानक फेरि अर्को मान्छे दौडेर आउँछ, मालिक मालिक, सबै कुरा बर्बाद भयो, सबै कुरा खत्तम भयो, तपाईँको जेठो छोराहरू, तपाईँको छोराहरू, तपाईँका छोरी र तपाईँका सारा नोकरहरू तपाईँको जेठो छोरोको घरमा बसेर जब भोज गर्दै थिए, अनि मरुभूमिबाट अचानक आँधी बेरी आयो र चारैतिर त्यो आँधी बेरीले हान्यो र त्यो तपाईँको छोराहरू बसेको घरलाई हान्यो। हानिसकेपछि त्यो घरले थिचेर सारा तपाईँका जवानहरू छोराछोरीहरू मरे, म मात्रै बाँचेँ तपाईँलाई खबर दिनुको लागि। अब कल्पना गरौँ अयुबलाई कस्तो भयो होला।
अयुबलाई कस्तो भयो होला त्यतिखेर, ताकि निरन्तर रूपमा खबरहरू उसले पाएको पाइछ। अनि त्यतिखेर अयुबले के भन्छ? परमेश्वरलाई धन्यवाद दिन्छ, म आमाको कोखबाट नाङ्गै आएँ, म नाङ्गै जाँदैछु, न त मैले केही लिएर आएँ, न त मैले केही लान्छु, केही पनि लाँदिनँ। त्यसकारण यी सबै कुरामा परमेश्वरलाई धन्यवाद होस् भनेर परमेश्वरलाई उल्टो उहाँले धन्यवाद दिनुभयो र परमेश्वरलाई सराप्ने काम कहिले पनि गर्नु भएन। त्यति मात्र होइन, अयुबको जीवनमा अब दोस्रो दिन फेरि स्वर्गमा फेरि उपस्थित हुन्छ, शैतान हाजिर हुन्छ। यसरी नै एवं रीतिले जब स्वर्गदूत र परमेश्वर त्यहाँ बसिराखेको अवस्थामा फेरि शैतान हाजिर हुन्छ अनि शैतानलाई भन्छ, त कहाँबाट आइस? उसले एवं रीतिले नै म यसरी संसार परिभ्रमण गर्दै आएको हुँ भनेर भन्छ। अनि त्यति नै फेरि उसले परमेश्वरले शैतानलाई सोध्छ कि तैँले मेरो दास अयुबलाई याद गरिस् भने फेरि सोध्नुहुन्छ परमेश्वरले। अनि त्यतिखेर शैतानले के जवाब दिन्छ? चानको साटो चान, उसले आफ्नो ज्यान बचाउनुको लागि उसले जे पनि गर्छ, आफ्नो छोरा छोरी, आफ्नो नोकर कमारा कमारी, चाहे भयो सम्पत्ति, सारा चिजलाई उसको परवाह छैन, ताकि उसको ज्यानको प्यारो छ अर्थात् ज्यानको माया छ। उसको ज्यान माया भएको कारणले गर्दाखेरि तपाईँलाई उसले सरापेन भनेर फेरि उजुरी गर्छ, फेरि उजुरी गर्छ। उजुरी गरिसकेपछि एकपटक अयुबको शरीरमाथि आक्रमण गरेर हेर्नुहोस्, अयुबको शरीरमाथि आक्रमण गरेर हेर्नुहोस्, अनि थाहा पाउनुहुन्छ तपाईँप्रति कति उहाँले प्रेम गर्नुहुन्छ र कति डर राख्छ। तपाईँको सामने आफ्नो मुखले उसले चाहिँ सराप्ने छ भनेर फेरि अभियोग लगाउँछ शैतानले। अनि उसले फेरि शैतानलाई आज्ञा दिन्छ, शैतानलाई जिम्मा दिन्छ, अधिकार दिन्छ, त्यसो भने जाऊ, तिमीलाई जे गर्न मन लाग्छ गर, तर अयुबको प्राण चाहिँ नल्याऊ। परमेश्वरले अनुमति दिन्छ। अनुमति दिइसकेपछि अनि तुरन्त शैतान अयुबको अगाडि आएर पाइतालादेखि लिएर शिरसम्म उसले आक्रमण गर्छ र पाइतालादेखि लिएर शिरसम्म घावै घाउ, पाप्रै पाप्रा, ताकि त्यहाँनिर कन्याउने कुनै ठाउँ नै थिएन, साध्य भन्ने ठाउँै थिएन। उसको अनुहार, उसको चाहिँ अनुहार चिन्न सक्ने अवस्थामा थिएन कि त्यो अयुब हो कि होइन, चिन्न सक्ने अवस्थामा थिएन। उसको शरीरैभरि चाहिँ त्यस्ता खालका घाउ शैतानले हालिदियो। अनि ऊ कन्याउनलाई एउटा माटोको टुक्रा उसले प्रयोग गर्थे। र त्यतिखेर उसको श्रीमतीले के भन्छ, तपाईँ साह्रै नै आज्ञाकारी बन्नुभयो, तपाईँको निष्ठा अहिलेसम्म पनि कतै दलबल भएन, तर अब यतिको पीडा तपाईँ सहेर बस्नुभन्दा परमेश्वरलाई एकपटक सरापेर मर्नुहोस् भनेर अयुबको श्रीमतीले सोद्धा अयुबलाई यसरी भन्दासम्म उल्टो अयुबले श्रीमतीलाई, ए मूर्ख आइमाई, ए मूर्ख आइमाई, परमेश्वरको विरुद्धमा बोल्ने तिमी को हो? अब हामीले विचार गरौँ, अयुब त धर्मी व्यक्ति हो नि है, तर धर्मी व्यक्तिलाई किन परीक्षा आयो? हामी यो कथा सुन्दै गर्दा, अयुबको विषयमा पढ्दै गर्दाखेरि अब प्रश्नहरू उत्पन्न भयो। अयुब जस्तो धर्मी व्यक्ति, ऊ चाहिँ एउटा निर्दोष व्यक्ति, र किन अयुबलाई यस्तो समस्या पर्यो त? तपाईँ र मेरो मनमा अब प्रश्नहरू खडा भयो। आज तपाईँ र मेरो विरुद्धमा प्रत्येकको नाममा स्वर्गमा यसरी नै शैतानले तपाईँ र मेरो विरुद्धमा जाहेरी गरेको छ, जसरी अयुबलाई जाहेरी गर्यो। अघि नै हामीले पढ्यौँ, तैँले आफ्नो सारा प्राणले, सारा मनले, सारा हृदयले र सारा समझले परमेश्वरलाई प्रेम गर्नु भनेर बाइबलमा तपाईँ र मलाई त्यो एउटा आज्ञा दिएको छ। तपाईँ र मैले सारा समझले, सारा प्राणले, सारा आत्माले हामीले परमेश्वरलाई प्रेम गरेका छौँ कि छैनौँ? तपाईँ र मेरो विरुद्धमा स्वर्गमा फलानाले त तपाईँले त यस्तो भन्नुहुन्थ्यो, खुबै प्रेम, अब छिमेकीलाई प्रेम गर्छु भन्थ्यो, तर खोइ प्रेम त गर्दैन। आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भनेर तपाईँले भन्नुभयो परमेश्वर, उसले त भन्छ म आफ्नो छिमेकीलाई प्रेम गर्छु, तर उसले त प्रेम त गरेन। आज तपाईँ र मेरो बारेमा पनि स्वर्गमा उजुरी जाहेर भएको छ। त्यसकारण त्यसको बारेमा अब हामीले बहस गर्नुपर्छ, हामीले अब जवाब दिनुपर्छ, परमेश्वरलाई जवाब दिनुपर्छ। जस्तो कि यहाँनिर अयुबले धेरै पटक आफ्ना मनका कुराहरू परमेश्वरसँग यहाँनिर जाहेर गरेको कुराहरू हामीले पाउँछौँ, सबै पुरै खण्ड हामीले पढ्ने हो भने। र त्यतिखेर उसको साथी एलिफज र बिल्दद अनि सोफर आएर उसलाई सहयोग गरेको कुराहरू पनि हामी बाइबलमा पाउँछौँ, ताकि आफ्नो साथीले सुद्धा अयुबलाई चिन्न सकेन। त्यसकारण यस्ता खालका घटनाहरू हाम्रो जीवनमा आउन सक्छ। र म अब एउटा घटनातर्फ तपाईँलाई मोड्न चाहन्छु। अब यो बाइबल घटनालाई, बाइबल कथालाई म यही राख्दै म अन्तिममा फेरि यो कथालाई जोड्न चाहन्छु।
अब म एउटा कथा तपाईँहरूको बिचमा र एउटा गवाई, एउटा साक्षी तपाईँहरूको बिचमा म बाँड्न चाहन्छु। त्यो कथा, त्यो भोगाई, त्यो गवाई, त्यो साक्षी चाहिँ मेरो आफ्नै हो। र जब म 2055 सालमा आर्मीमा जानुको लागि म तयारी भएँ। मलाई मम्मीले जहिले पनि तिमी आर्मी हुनुपर्छ बाबु, एकचोटि आर्मी भएको म हेर्न चाहन्छु भनेर मेरो मम्मीको इच्छा चाहिँ मलाई आर्मी बनाउने थियो। अनि 2054 सालमा म आर्मीको जानुको लागि तयार भएँ र त्यो कुरा मेरो बुवाले थाहा पाउनुभयो। त्यो कुरा मेरो बुवाले थाहा पाउनु भए पछाडि अनि बुवाले भन्नुभयो, बाबु तिमी आर्मी नजाऊ, किनभने आर्मी भनेको एउटा संसारिक सेना हो, तिमी ख्रिस्टको सेना हो र सेनाको पनि तिमी कमान्डर हुन्छौ भनेर यसरी नै मेरो बुवाले मलाई उत्साह दिनुभयो। अनि मैले कता कता या यसो विचार गरेँ, किनभने मेरो परिवार भनेको मकवानपुर जिल्लामा सबभन्दा पहिलो क्रिस्चियन परिवार भनेर मेरो परिवार हो। ताकि त्यतिखेर मकवानपुरमा क्रिस्चियन कोही पनि थिएन। 2024 सालको कुरो हो, म त्यतिखेर जन्मेको पनि थिएन र मेरो जन्म 2034 सालमा भएको हो। मेरो बुवाले प्रभु पाउनु भए पछाडि 10 वर्ष पछाडि जन्मेको व्यक्ति हो म, र एकदमै पुरानो क्रिस्चियन मेरो बुवा। अनि बुवाले मलाई यो एक खालको एउटा भिजन दिनुभयो, तिमी मेरो सट्टामा काम गर्नुपर्छ, मेरो बिडो थाम्नुपर्छ, तिमीले सारा मानिसको अगाडि नेतृत्व गर्नुपर्छ छोरो, तिमी आर्मी नजाऊ, बरु तिमी बाइबल तालिम जाऊ भनेर मलाई बाइबल तालिम पठाउनु भयो। अनि म काजीरत्न महर्जन, अहिले गुरुबा, मेरो गुरुबा हुनुहुन्छ, मेरो तालिमको गुरुबा, नेहमिया सेवकाई भन्ने यो सिन्चाइटीमा उहाँको तालिम केन्द्र थियो। र 2054 सालमा म तालिम लिनुको लागि काठमाडौँ आएँ। र काठमाडौँ आइसके पछाडि जब म तालिम अगुवापन तालिमको लागि जम्मा 3 दिन मात्रै भएको थियो, 3 दिन हुँदा चाहिँ मैले सम्पूर्ण ठेगानाहरू, मेरो चाहिँ त्यो गुरुबाको नम्बर, चर्चको नम्बर, अफिसको नम्बर मैले घरमा छोडेको थिएँ। केही समस्या पऱ्यो भने मलाई यसरी फोन गर्नु यो नम्बरमा भनेर। अनि 3 दिन बादमा मेरो फोन आयो अचानक। अनि मेरो मनमा यसरी नै म तालिम लिँदै थिएँ, रविन्द्र कुमार भनेको को हो भनेर एकजना मान्छे सोध्न आउनुभयो। अनि म हुँ भनेर उठेँ र तपाईँको फोन आएको छ भनेर मलाई बोलाउन आउनुभयो। अनि मलाई कता कता मनमा एकदमै कस्तो कस्तो लाग्यो कि है, जब आएको 3 दिन भएको छ, न केही भयो कि न त्यस्तो समस्या पऱ्यो कि भन्ने मनमा भयो। अनि तुरन्त म फोन रिसिभ गर्ने गएँ। अनि बुवाले भन्नुभयो, सारा कुरा बर्बाद भयो छोरो, तिमी आओ। के भयो भनेर मैले प्रश्न गरेँ। अनि बुवाले भन्नुभयो, अनि कान्छो भाइ, मेरो कान्छो छोरो, तिम्रो कान्छो भाइ राति नै 12 बजे बित्यो र आमा चाहिँ सिकिस्त भएर मनरीमा ल्याइराखेको छु र त्यो छोरोको कान्छोको लास पनि गाउँमै छ, अब कसरी कसले संस्कार गर्यो त्यो पनि थाहा छैन, तर म चाहिँ आमालाई लिएर मनरीमा छु भन्नुभयो। अनि म त छायाबाट खसे जस्तै भएँ है, अचानक त्यस्तो खबर आउँदाखेरि। अनि मसँग भाडा पनि थिएन। अनि त्यतिखेर अनि मैले गुरुबासँग कुरा गरेँ, यस्तो यस्तो भयो भनेर। अनि गुरुबाले मलाई 100 रुपियाँ पैसा दिनुभयो। र त्यतिखेर काठमाडौँबाट हेटौँडा साझा बस लाग्थ्यो र साझा बसमा हामीलाई 65 रुपियाँमा त्यहाँसम्म लगिदिन्थ्यो। अनि म साझा बस पुलचोकमा आएर साझा बस चढेर घर गएँ। तर मनरी पुग्दाखेरि आमा एकदमै सिरियस हुनुहुन्थ्यो, सिकिस्त हुनुहुन्थ्यो, उहाँ बोल्न सक्ने अवस्थामा थिएन। र मैले मम्मी मम्मी भनेर बोलाएँ। कान्छो भाइको लास हामीले दफन गर्न पाएनौँ। कान्छो भाइको लासलाई चाहिँ मामाहरूले दफन गर्नुभयो। अनि अब घरतिर जान 4 घन्टा लाग्छ मनरीबाट। अनि अब त्यहाँ जाँदाखेरि त यतातिर समस्या हुने भयो। अनि कान्छो भाइको लास उता संस्कार गरेको कुराहरू हामीले थाहा पायौँ। अनि मैले पनि आमालाई यहाँ राख्नु हुँदैन, हामीले भरतपुर लानुपर्छ भनेर मैले बुवालाई कुरा गरेँ। अनि हामीले भरतपुर लिएर आयौँ मम्मीलाई। भरतपुर ल्याइसके पछाडि अनि घरबाट फेरि त्यो घर अचानक उमा फोन आयो के अरे हस्पिटलमा। त्यतिखेर मनरीमा पिसिओ फोन भन्ने थियो कि मोबाइलको जमाना थिएन र एउटा पिसिओ फोन थियो, त्यहाँबाट चाहिँ लाइनमा बसेर फोन गर्नु पर्थ्यो होइन। र यदि हाम्रो कसैको खबर छ भने पनि त्यहाँबाट हामीले खबर पाउँथ्यौँ, गाउँतिरको मान्छेले पनि खबर पाउँथे। त्यस्तो खालको एउटा जमाना थियो त्यतिखेर, अहिलेको जस्तो सेलफोन थिएन। अनि मनरीको पिसिओ फोनबाट उमा हस्पिटलमा फोन आयो, मनरीबाट आएको बिरामी फल्ना फल्ना नामको बिरामीको मान्छेलाई बोलाइदिनुहोस् भन्यो। त्यहाँ धन्सा भन्ने दाइ हुनुहुन्थ्यो पिसिओ फोनको मालिक। अनि मलाई बोलायो, अनि मैले कुरा गरेँ। अनि अचानक अर्को एउटा खबर आयो, तिम्रो जेठी छोरो होइन के अरे मेरो जेठान आएर फोन गर्नुभएको रहेछ। अनि जेठानले मसँग कुरा गर्नुभयो, ज्वाइँ बर्बाद भयो, तिम्रो जेठी छोरो बित्यो, त्यति नै खेर तिम्रो जेठी छोरो बित्यो, अब के गर्ने होला भनेर मलाई उहाँले फोन गर्नुभयो। अनि म त एकदमै नर्भस भएँ, किनभने कान्छो भाइ पनि बितिसकेका छ, मम्मी सिकिस्त हुनुहुन्छ, अनि मेरो जेठी छोरी भर्खर 3 वर्षको थिइन् है। अनि जेठी छोरी बित्यो भन्दाखेरि त केही रोगी बिमार केही पनि थिएन, न बिरामी भएको छ न के भएको छ, अचानक बित्यो। अनि बितिसकेपछि मैले केही पनि गर्न सकेन, म बोल्न पनि सकेन, म बेहोसी जस्तो भएँ। अनि के गरौँ?
अनि हतपत त्यो मम्मीलाई अनि गाउँको एकजना दाइलाई जिम्मा लाएर म गएँ। गइसकेपछि मैले छोरीको सास भेटेन, लास मुर्दा भइसकेको थियो। अनि हामीले मेरो ससुरालीमा नै मेरो छोरीलाई संस्कार गऱ्यौँ। संस्कार गरिसकेपछि अनि त्यसको लगत्तै मेरो श्रीमती बिरामी भइन् फेरि तुरन्तै। सो त्यो संस्कार गर्दा गर्दै श्रीमती बिरामी भइन्। श्रीमती 5 दिनको सुत्केरी थिइन्, अर्को माइली छोरी 5 दिनको सुत्केरी थिइन्। अनि त्यहाँबाट श्रीमती बिरामी भयो। श्रीमती बिरामी भएपछि सारा त्यहाँका गाउँले मान्छेहरू डोकोमा बोकेर अनि हामीले श्रीमतीलाई पनि, मेरो श्रीमतीलाई पनि अनि भरतपुर लिएर गएँ। लिएर गइसके पछाडि श्रीमतीलाई बल्ल बल्ल यताउति गर्दा गर्दा उपचार भयो, बिस्तारै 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 राम्रो हुँदै आयो। अनि माइली छोरी जब 5 दिनको जन्मिएर भर्खर 5 दिनको भएको थिइन् र माइली छोरी हस्पिटलमै बित्यो। अनि बितिसकेपछि अनि त्यो माइली छोरीलाई संस्कार गर्नको लागि पनि हामीले ठाउँ पाएनौँ, किनभने त्यहाँ त्यतिखेर चिने जानेको कोही पनि थिएन। अहिलेको जस्तो थिएन, म एकदमै सामान्य थिएँ, गाउँघरको मान्छे होइन। अब कति हामी मनरी बजार आएर त्यहाँ बास बस्ने स्थिति थिएन, त्यहाँनिर आएर एउटा खानासम्म खान सक्ने स्थिति हाम्रो थिएन। त्यस्तो खालको चाहिँ एउटा ब्याकग्राउन्ड भएको हाम्रो समुदाय। अनि त्यो भइसकेपछि अनि त्यो माइली छोरीको लास संस्कारको लागि एकजना दाइले, भाइ तिमी नआत्तिऊ, तिम्रो छोरीको लास म संस्कार गर्छु, तिमी आमालाई हेरचाह गरेर बस, तिम्रो श्रीमतीलाई हेरचाह गरेर बस, तिम्रो छोरीलाई म दफन गर्छु भनेर उहाँले एउटा प्लास्टिकमा हाल्नुभयो। छोरीलाई प्लास्टिकमा हालेर प्याक गरेर अनि उसले आफ्नो झोलामा, आफूले बोकेको पकेट झोलामा यसरी भिडेर चट्टो झोलामा हाल्नुभयो। अनि रिक्सा चढेर मेरो छोरीको लासलाई नारायणीको किनारमा अनि बालुवामा लगेर जाने पुरेर फाल्नुभयो। र त्यो रिक्सावालाले यदि लास बोकेको थाहा पायो भने रिक्सावालाले बोक्न पनि मान्दैन थियो र हामीसँग त्यो लास लानको लागि पैसा पनि थिएन। तर परमेश्वरले एउटा उपाय चाहिँ हामीलाई निकाल्नुभयो। अनि त्यो हुँदा हुँदै उपचार गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अनि श्रीमती चाहिँ बिस्तारै बिस्तारै राम्रो हुँदै आयो, उसको सुधार हुँदै आयो। तर मम्मीको अवस्था चाहिँ झन् झन् बिग्रिँदै गयो, झन् झन् बिग्रिँदै गयो। अवस्था झन् झन् बिग्रिँदै गइसके पछाडि त्यसको 3 दिनको बादमा अनि मम्मीले मलाई बोलाउनु भयो, छोरा तिमी यहाँ आऊ भनेर। अनि म गएँ। अनि म अब बाँच्दिनँ भनेर भन्नुभयो। उहाँ त्यति बोल्न पनि सक्नु भएको थिएन। उसले आफ्नो मातृभाषामा, मेरो चेपाङ भाषामा म अब बाँच्दिनँ भन्नुभयो। होइन, बाँच्नुहुन्छ, यत्रो त हामी दुःख गरेका छौँ, सबै कुरा थाहा पाउनु भएको छ मम्मीले। मेरो छोरी बितेको, मेरो माइली छोरी बितेको, जेठ छोरी बितेको, अनि त्यहाँबाट कान्छो भाइ बितेको मम्मीलाई सब थाहा छ, उसलाई पीडा छ, यस्तो भयो तिमीलाई साह्रै गाह्रो भयो, अब म पनि बाँच्दिनँ, नआत्तिऊ, राम्रोसँग बस भनेर भन्नुभयो। त्यो भन्दा भन्दै मेरो आँखाको नजरमै उहाँले प्राण त्याग्नुभयो। बोल्दा बोल्दै बोल्दा बोल्दै प्राण त्याग्नुभयो। र अनि त्यहाँबाट त्यो लास कहाँनिर गएर दफन गर्ने, त्यहाँ कोही पनि थिएन अब मान्छेहरू। अनि उतातिर लास लाने हामीसँग पैसा पनि थिएन, न त त्यतिखेर आफन्त थियो, कोही पनि छैन। यस्तो बित्यास पर्यो। अब त्यो लास कहाँनिर गाड्ने, कसरी गाड्ने, जलाउने कुरा आउँदैन, गाड्नुपर्छ हाम्रो संस्कार संस्कृति अनुसार। हाम्रो चेपाङ संस्कृतिमा चाहिँ फेरि पहिलेबाट जलाउने चलन होइन, हाम्रो गाड्ने चलन हो। तर अहिले क्रिस्चियन भएपछि त झन् राम्रो म्याच भएको छ। अनि त्यति नै खर हामीले लास गाड्ने ठाउँ पाएनौँ। अनि मैले मनमा एउटा आइडिया आयो, वरिपरि कतै चर्च होला, गएर म बिन्ती गर्छु, पास्टरहरूलाई म अनुरोध गर्छु, यस्तो दुःख पायो भनेर भन्छु भनेर। त्यो हस्पिटलको पछाडि बेप्टिस्ट चर्च रहेछ। अनि त्यो चर्चमा गएर पास्टर लालचिङ गुरुङ भन्ने हुनुहुँदो रहेछ र पास्टर लालचिङ गुरुङलाई भेटेँ। गुरुबा मलाई यस्तो यस्तो समस्या पऱ्यो, म फल्नाको छोरो, अनि यस्तो यस्तो भयो भने त्यो सबै कुरा मैले बेलबिस्ता गरेर बताइदिएँ। अनि उहाँले भन्नुभयो, ठिक छ, म तिमीलाई सहयोग गर्छु, किनभने हाम्रो काम भनेको यसरी नै सहयोग गर्ने काम हो र तिम्रो बाबा म चिन्छु, पुरानो क्रिस्चियन, हामी सँगैको क्रिस्चियन हो, त्यसो भने तिम्रो मम्मीको लास गाड्ने व्यवस्था म गरौँला भनेर उहाँले एउटा व्यवस्था गर्नुभयो। अनि व्यवस्था गरिसके पछाडि अनि सारा कामहरू आफ्नो मण्डलीको भाइहरूलाई त्यो सियान खन्नेदेखि लिएर अनि त्यो खाल्डो बनाउनेदेखि लिएर बोक्ने, त्यतिखेर गाडी थिएन, गाडा ठेलगाडामा ठेलेर लानु पर्थ्यो, तानेर लानु पर्थ्यो। अहिलेको जस्तो एम्बुलेन्सहरूको व्यवस्था थिएन, चर्चहरू पनि धेरै थिएन, चर्चहरू पनि एक हिसाबले सामान्य नै थियो। अनि ठेलगाडामा लिएर हामीले मम्मीको लासलाई त्यो भरतपुरको आपटाडी भन्छ, त्यतिखेर जङ्गल थियो, अहिले त त्यहाँ बस्ती बसिरहेको छ, त्यो बस्तीमा मेरो मम्मीको चिहान गाडी हो त्यो आपटाडी, त्यहाँनिर चाहिँ मान्छे कोही पनि बसेको थिएन, त्यहाँ जङ्गल थियो। हामीले लगेर त्यहाँनिर दफन गऱ्यौँ अनि हामी घर फर्क्यौँ। अब मेरो जीवनमा एक प्रकारको चाहिँ ठुलो एउटा समस्या खडा भयो। अब ममा चुनौती आयो। अब त्यो चुनौतीलाई मैले कसरी सामना गर्ने? गाउँका मान्छेहरूले सबैले भन्न थाले, हामीलाई मन नपराउने मान्छेहरूले, गैर क्रिस्चियनहरूले, यिनीहरू त भगवान् भन्थ्यो नि, क्रिस्चियन भन्थ्यो नि, येशू भन्थ्यो नि, खोइ त येशूले चाहिँ उ गरेको? सबभन्दा पहिलाको विश्वासी, सबभन्दा पहिलाको क्रिस्चियन भविकनकै नाममा मान्छेले प्रार्थना गर्थ्यो, उसलाई नै येशू मान्थे, खोइ त उनीहरूको येशूले बचाएको भनेर हामीलाई गिल्ला गर्न थाले मान्छेहरूले। हामी त्यहाँ हिँड्नु सक्ने अवस्था थिएन, मान्छेहरूले हेला गर्न थाले, कतिले आएर सान्त्वना दिए, कतिपय प्रभुका दासहरूले आएर हामीलाई उत्साह दिनुभयो, तर कति व्यक्तिले चाहिँ हामीलाई खोइ त यिनीहरूको येशू, त्यो अयुबको श्रीमतीले जसरी अयुबलाई तिम्रो प्रभु खोइ त, तिम्रो परमेश्वर खोइ त, त्यत्रो त तिमीले विश्वास गर्ने परमेश्वरले यस्तो आपद विपद पर्दाखेरि त तपाईँ चाहिँ सहेर बस्नुभयो, एकचोटि सरापेर मर्नुहोस् भनेर अयुबको श्रीमतीले भने जस्तै हाम्रो परिवारमा पनि यस खालका धेरै समस्या आयो। अनि मेरो जिम्मामा यस्तो खालको एउटा जिम्मेवारी आयो, अब परिवार पाल्नु पर्यो, साना लालाबालाहरू छ, भाइ बहिनीहरू छ, सम्पूर्ण भाइ बहिनीहरूलाई पाल्ने जिम्मेवारी मेरो काँधमा आयो। र आफ्नो छोराहरूलाई, जेठो छोरो चाहिँ मेरो 5 वर्षको भइसकेको थियो, 6 वर्षको भइसकेको थियो, अब सबैलाई पाल्ने जिम्मेवारी मेरो काँधमा आइसके पछाडि अनि हामी त्यो गाउँमा सबभन्दा एक हिसाबले चाहिँ गई गुज्रीको भनौँ न, त्यो गाउँमा काम नलाग्ने व्यक्तित्वको रूपमा हामी भयौँ। न त हामीलाई कसैले विश्वास गर्छ, न त हामीलाई कसैले चाहिँ आदर गर्छ, हिजोको आदर हिजोको सम्मान सत्कार केही पनि छैन। अनि त्यहाँबाट भइभएको चाहिँ अब अन्नपातहरू पनि हामीसँग भएन। अब त्यो जग्गा जमिन बेच मासु खाऊ दाइ, मासु खानु मन लाग्यो भन्थ्यो होइन, चामलको भात खानु मन लाग्यो भन्थ्यो। अब चामलको भात त हामीले त्यो दसैँ दिन बाहिर चाडबाडमा मात्रै खान पाउने हो। र यति मलाई पीडा भयो, अब के गरौँ, घरमा सम्पत्ति केही पनि छैन, न सम्पत्ति छ न चाहिँ अन्नबाली छ, अति गाह्रो भयो। गाह्रो भइसके पछाडि अनि मलाई मेरो सालोले, भिनाजु अति नै दुःख पाउनुभयो, हुन त तपाईँलाई मैले यसो भन्न नहुने हो, तपाईँ त प्रतिष्ठित परिवारको हुनुहुन्थ्यो र धेरै राम्रो सम्पन्न परिवारको हुनुहुन्थ्यो, मैले यस्तो कुरा त भन्न हुँदैन थियो, तैपनि आउनुहोस्, मैले एउटा ठेक्का लिएको छु, अनि मैले त्यो 5 हजारमा ठेक्का लिएको छु काठ चिर्ने, आउनुहोस् काठ चिरौँ भन्नुभयो। अनि मैले हुन्छ नि सालो म काम गरिहाल्छु नि भने, मसँग सिप थिएन। अनि सालोले आरो तान्ने काम गर्नुहुन्थ्यो, अनि सालोले मलाई चाहिँ निर्देशन गर्थ्यो, यसो गर्नुहोस् है भिनाजु भनेर। मैले उसलाई आरो समाएर दिने काम गर्थेँ। अनि हामीले एउटा दुईवटा जति रुख चाहिँ हामीले चिरेर भ्यायौँ र 5 हजारको काम हामीले सक्यौँ। अनि त्यति नै एकजना छोरो के अरे सालोले, भिनाजु तपाईँले साह्रै दुःख पाउनु भएको छ, 5000मा 3500 तपाईँ लानुहोस्, म 1500 लान्छु, अनि तपाईँले आफ्नो घरमा लगेर चामल सामल के के गर्ने किनेर चाहिँ चलाउनु, साह्रै दुःख छ भिनाजु भनेर सालोले पनि म प्रति एउटा एक प्रकारको दयाको भावना सालोले देखाउनु भयो। अनि मैले त्यो पैसा लिएर खुसी भएँ, यति यति खुसी भएँ म, त्यो 3500 पैसा लिएर गएर मैले मेरो श्रीमतीलाई, ल मेरो पहिलो कमाइ, त्यो म अहिले पनि बिर्सन्न, त्यो 3500 पैसा चाहिँ मलाई यति यति ठुलो कमाइ जस्तो लाग्यो। अनि मैले गएर मैले यसरी पैसा कमाएँ भनेर मैले श्रीमतीलाई त्यो पैसा दिएँ। दिइसकेपछि अनि मेरो श्रीमती पनि खुसी भइन्। अनि श्रीमतीले के भन्नुभयो भन्दाखेरि मलाई श्रीमतीले, ल बुढो साह्रै दुःख पायौँ, अब यसरी सधैँ यसरी बसेर साध्य हुँदैन, तपाईँ काठमाडौँ जानुहोस्, यो पैसा मलाई दिनु पर्दैन र हाम्रो घरको बालबच्चालाई चाहिँ म ज्यालामा गरेर होइन, मकै कोदोहरू ज्याला गरेर भए पनि म पाल्छु, तपाईँ काठमाडौँ जानुहोस्, यो पैसा मलाई एक सुकन चाहिँदैन भनेर प्रार्थना गरेर श्रीमतीले मलाई जबरजस्त त्यो 3500 रुपियाँ मलाई भिडाएर प्रार्थना गरेर मलाई काठमाडौँ पठाउनु भयो श्रीमतीले। त्यो चाहिँ परमेश्वरबाट अगुवाई भएको हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि म काठमाडौँ आएँ, अनि मैले चिनेका पास्टर गुरुहरूसँग मैले फोन गरेँ। पास्टर सुन्दर थापा मैले चिन्थेँ, सुन्दर थापालाई फोन गरेँ, गुरुबा म आउँदैछु हजुरलाई भेट्न, ल आउनुहोस् न त, आउन त म भेट्छु भन्नुभयो। त्यतिखेर ऊ थिएन। अनि म काठमाडौँ आएर सामाखुसी चर्चमा गएँ, भेटेँ र मैले कसैसँग पैसाको अपेक्षा पनि गरेको थिएन कि मैले मेरो बालबच्चा र मेरो भाइ बहिनीहरूलाई पढाइदिनुहोस्, मैले पढाउन सकिनँ भनेर अनुरोध गर्न भनेर म गएँ। र जाँदाखेरि गुरुबाले अहिले त अलिकति शैक्षिक वर्ष अलिकति परिवर्तन भएको छ, त्यसकारण यो अर्को शैक्षिक वर्षबाट तिम्रो बच्चा राखिदिउला भनेर एउटा सान्त्वना दिनुभयो। खुसी लाग्यो। खुसी लागेपछि अनि प्रार्थना गर्नुभयो गुरुबाले। अनि त्यहाँबाट मनमा एउटा यस्तो आवाज आयो, तिमी एकचोटि हनोक गुरुबालाई भेट भनेर मलाई भित्री भित्रीबाट परमेश्वरले एउटा अगुवाई मलाई दिनुभयो। अनि हनोक तामाङ त कतिले चिन्नुहुन्छ, आराधना चर्चको पास्टर। अनि मसँग मेरो चिनजान पनि थिएन हनोकसँग, तर परमेश्वरले अगुवाई गर्नुभयो एकचोटि हनोक तामाङलाई भेट भनेर। अनि म हनोक तामाङलाई भेट्नको लागि आराधना चर्च आएँ, सोधी सोधी आएँ, मलाई केही पनि थाहा थिएन, लोकेसनै थाहा थिएन, सोधी सोधी आएँ, त्यतिसम्मको हिम्मत चाहिँ मसँग थियो। अनि सोधी सोधी आएँ, आइसके पछाडि त्यहाँ धेरै मान्छेहरू लाइनमा रहेछ, धेरै पास्टरहरू भेट्नुको लागि लाइनमा रहेछ। अनि त्यो लाइनमा हुँदाखेरि मैले भेट्ने अवसर त्यहाँ मैले पाउन चान्स कमै थियो। अनि मैले त्यहाँको उहाँको चाहिँ त्यहाँ सेक्युरिटी गार्डलाई भने, म फल्ना ठाउँबाट आएको, म गुरुबालाई जुलुक्क भेटेर मात्रै जान्छु, मेरो अरू कुरा केही पनि छैन, उहाँहरूको त काम होला भनेर मैले भने। उहाँको सेक्रेटरीले फोन गर्नुभयो। फोन गरिसकेपछि अनि गुरुबाले फोन रिसिभ गर्नुभयो, फल्ना नाम गरेको केटो तपाईँलाई भेटेर मात्रै जाने रे, अरू काम छैन रे भनेर गेटबाट कुरा गरेपछि ल पठाइदियो भनेर भन्नुभयो। अनि म माथि गएँ, गइसकेपछि गुरुबालाई भेटेँ, जयमसी गरेँ। अनि ल म कसको छोरो भन्दा भविकनको छोरो, मेरो बुवाको साथी हुनुहुन्थ्यो उहाँ।
अनि मैले उहाँले भेटेँ, ए ल तिम्रो बारेमा मैले सुने, तिमीहरूको यस्तो समस्या परेको रहेछ, नआत्यौ, आत्तिनु पर्दैन, परमेश्वरले तिमीहरूलाई सहायता गर्नुहुन्छ। र बाउलाई पनि तिमीहरूले के नभन, बाउ हिजोको क्रिस्चियन हुनुहुन्छ र उहाँको विश्वासको कारणले गर्दाखेरि धेरै चेपाङहरू त्यहाँ क्रिस्चियन भएका छन् र उसलाई पनि बुवालाई पनि उत्साह दिनु भनेर उहाँले सान्त्वनाको वचनहरू दिनुभयो। अनि अचानक उहाँले एउटा तिम्रो चर्च छ कि छैन भनेर भन्नुभयो। चर्च त धेरै पहिला पुरानो बनाएको गुरुबा, अब चर्च त थोत्रो पुरानो भएको छ भनेर मैले भनेँ। त्यसो भने निवेदन लेख भनेर भन्नुभयो। अनि मैले निवेदन लेखेँ उहाँकै सामने। अनि त्यो निवेदन हेर्नुभयो, हेरिसके पछाडि ल त्यसो हो भने अब तिमीलाई म अब त्यो गाउँघरतिरको लागि चाहिँ अहिले 80,000 दिइरहेछौँ र तिम्रो लागि चाहिँ म 1 लाख दिन्छु, तर 1 लाख चाहिँ दुई किस्तामा तिमीले पाउँछौ, दुई किस्तामा पाउँछौ र पहिलो किस्ता तिमीले 50,000 पाउँछौ र 50,000 चाहिँ तिमी आज लिएर जाऊ। अचम्मको कुरो भयो। म न मेरो कुनै त्यो चाहिँ मेरो के भन्छ त्यो मेरो विचार मेरो सोचभन्दा बाहिरको कुरो थियो कि म कुनै आशा लिएर गएको व्यक्ति होइन। म कसैसँग भिख मागौला अर्थात् पैसा मागौला, सहयोग मागौला, रुपियाँ पैसा मागौला भन्ने इच्छाले गएको मान्छे होइन, तर मेरो इच्छाभन्दा विपरीत त्यहाँ काम हुँदैछ। अनि मैले आफैलाई सोधेँ, त कहाँ छस्? अब मैले सोधेँ, त कहाँ छस्? म सपनामा हो कि विपनामा हो? मैले आफैलाई सोधेँ, थाहा छैन। त्यस्तो समस्या परेर गएको मान्छे 50,000को कुरा आएको छ, ताकि मैले 3500 पाउँदाखेरि म यति रमाउने मान्छे, त्यहाँनिर कुरा आयो 50,000, त्यो पनि आजै लिएर जाऊ। अचम्मको कुरो होइन र यो, अति नै अचम्मको कुरो। अनि म विपनामा छु कि सपनामा छु? अनि मान्छेले भन्छ चिमेटेर हेऱ्यो भने थाहा हुन्छ नि भन्छ, चट्ट हो, मजाको कुरो होइन। मैले चिमेटेँ, दुख्यो है, दुख्यो, म विपनामै छु भन्ने मलाई भयो। त त्यो मेरो कल्पनाभन्दा बाहिरको कुरो थियो। अनि उहाँले मलाई त्यो 50,000को चाहिँ एउटा तोक लगाइदिनु भयो। अनि ल गएर तल चन्द्र सरसँग लिएर जानुहोस्। चन्द्र सर चाहिँ कोषाध्यक्ष फाइनेन्स पार्टमा हिँड्नुहुन्थ्यो। अनि गएँ, सर जयमसी भने, अनि जयमसी यो निवेदन लिएर आएको छ भनेर निवेदन यसरी नै दिएँ। ल त्यहाँ राख भनेर अलिकति कडा स्वभावले है, हामी गाउँबाट आएको मान्छे अहिलेको जस्तो एक्टिभ पनि थिएन, ल त्यहाँ राख भनेर भन्नुभयो। अनि होइन सर एकचोटि हेर्नुहोस् न भने, किन हेर्ने, त्यहाँ चाङ छ, 3 महिनाभन्दा अगाडिको चाङ छ निवेदन, तिम्रो निवेदन मैले आजै हेर्नु पर्छ भन्ने के छ भनेर यसरी नै कडा जवाब मलाई उहाँले दिनुभयो है। अनि म अनि एकछिनपछि त्यहाँ म छर्लङ्गै त्यो के अरे छायाबाट खसे जस्तै भयो कि। अनि त्यहाँबाट फेरि म कहाँ छु भन्ने भयो कि, फेरि त्यहाँबाट फेरि म कहाँ छु भन्ने भयो। 50,000को सपना मैले बोकिसकेँ, तर त्यो 50,000 गयो छैन, म कहाँ छु भन्ने भयो फेरि। अनि त्यहाँबाट हुन त हो फेरि अब गुरुबाले दिन्छु नै भन्नुभएको छ, अब एक महिनाको कुरो हो नि त, उहाँले भन्नुभयो एक महिनाबाट आऊ, अनि अरू मान्छे 3-3 महिना लाइनमा छ, तिमी आजै निवेदन लेख्ने आजै दिने, तिमी को हो? कुरा पनि ठिक हो, म त्यो आशा लिएर गएको मान्छे पनि होइन, सायद एक महिनापछि मलाई दिँदा त्यो पनि ठिक छ मेरो लागि, कमसेकम पाएँ मैले भन्ने मनमा भयो। अनि त्यसो हो भने अनि मैले निवेदन राखेँ। त्यसो भने म जाउँ त सर भने कि, न मन पग्लिन्छ कि भनेर, म जाउँ त सर भने, जाउँ न, मैले अघि नै जाउँ भनेको, यसरी नै कडा स्वर दिनुभयो। अनि त्यहाँबाट म फर्किएँ, निस्किएँ। निस्किसकेपछि अनि फेरि मनले भन्यो एकचोटि गुरुबालाई भन नि त, सोध, गुरुबाले त आजै लिएर जाऊ भनेको छ पैसा, एकचोटि गुरुबालाई भन नि त भनेर मनमा फेरि एउटा अगुवाई भयो। अनि मैले गुरुबालाई फेरि एकचोटि म बिदाई गरेर जान्छु भनेर उहाँको त्यो सेक्युरिटी गार्डहरूसँग बिदा मागेर जान लाग्यो भनेर भने। अनि गएँ, गइसकेपछि ढोकामा भित्रै नि गएन म, ढोकामा बसेर गुरुबा उहाँले त एक महिनापछि आउनु भन्नुभयो, उहाँ त मान्नु भएन भने मैले। होइन होइन हुन्छ हुन्छ जाऊ जाऊ म फोन गर्छु ल बस भनेर आफ्नो वायरलेसबाट, त्यो वायरलेस ऊबाट चाहिँ सेटबाट फोन गर्नुभयो, चन्द्रजी मेरो साथीको छोरो हो, दुःख पाएको छ उनीहरूले, मैले सुनेको छु उहाँहरूको घटना, उहाँहरू दुःखमा हुनुहुन्छ, दिएर पठाइदिनुहोस् भनेर मेरै अगाडि वायरलेसबाट फोन गर्नुभयो। फोन गरेपछि ल जाऊ लिएर जाऊ, तर काम चाहिँ राम्रोसँग गर है, काम गर, इमान्दारपूर्वक काम गर। कति मान्छेले चर्च बनाएर लान्छ बनाउँछन्, तर चर्च बनाउँदैन घर बनाउँछन् भनेर यसरी नै भन्नुभयो कि। अनि मलाई त इमान्दारपन देखाउनु थियो, त्यही माथि समस्या पनि थियो। अनि हुन्छ गुरुबा म इमान्दारपूर्वक काम गर्छु, यदि हजुरलाई चित्त बुझेन भने हजुर आएर हेर्न सक्नुहुन्छ भने मैले। अनि तल झरिसकेपछि अनि यस्तो रिसाई रिसाई चेक काट्नुभयो, नाम सोध्नुभयो मलाई, नाम के हो? रविन्द्र कुमार प्रजा। प्रजा लेख्ने चलन छ है हाम्रो चाहिँ उमा नागरिकतामा चाहिँ, तर हाम्रो जाति चाहिँ पहिचानको हिसाबले चाहिँ हामी चेपाङहरू हौँ। अनि रविन्द्र कुमार प्रजा भने मैले चेक काट्नुभयो। त्यतिखेरको ब्याङ्क चाहिँ अहिलेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क मैले सघाउन लागेँ, त्यतिखेरको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क अहिले ग्रिन, अहिलेको स्ट्यान्डर्ड चार्टर्ड, त्यतिखेरको ग्रिन लेक्स। अनि उहाँले मलाई दिनुभयो, तर यो कहाँनिर छ भनेर मैले सोधेँ, त्यो लोकेसन पनि मलाई भन्नु भएन रिसाएर, त्यही लेखेको छ नि भनेर भन्नुभयो क्या है, रिसाएर क्या। अनि मैले आफूलाई धिक्कार, म पनि कस्तो मान्छे, यत्रो 50,000को चेक त पाएँ, काठमाडौँसम्म यत्रो चाहिँ मैले फोनको भरमा न मलाई लोकेसन थाहा छ, खोजेर त आएँ। जब एउटा बैङ्कको लोकेसन खोज्न कति ठुलो कुरो भयो भने मैले आफूलाई धिक्कारेँ त्यहाँ है। अनि एउटा दाइ हुनुहुँदो रहेछ, चेक साट्न जानको लागि ठिक्क तयार भएको। अनि एउटा दाइसँग गएर चेक साटेँ। चेक साटिसकेपछि अनि मनमा यति आनन्द आयो, अब यो पैसा लगेर मण्डलीमा गएर मण्डली भवन बनाउँछु र मण्डलीको सारा अगुवालाई राखेर उहाँहरूको रोहबरमा उहाँहरूको सल्लाहमा काम गर्छु भनेर मनमा आनन्द आयो। अनि मैले मन एउटा त्यतिखेर अलि झुद्रै थिएँ होइन, एउटा बक्स पाइप किनेँ है। त्यतिखेर बक्स पाइप भनेको गाउँठाउँमा अलि चलेको के, अब बक्स पाइप लगाएपछि मान्छेले अलिकति हुने खाने अलिकति त्यो हिसाबले हेर्ने। अनि 600 रुपियाँ पर्थ्यो। अब त्यो 600 रुपियाँको बक्स पाइप अहिले किन्यो भने त्यो 3500 3000 पर्छ है, महँगै हो त्यतिखेरको। अनि एउटा बक्स पाइप किनेँ, खल्ती खल्ती भएको है। अनि पैसा चाहिँ मैले के गरेँ भन्दाखेरि सय सयको साटेँ, अलि धेरै धेरै देखाउन लागि सय सयको साटेँ है। अब अलि एउटा सोक्तो अनि मान्छेको होइन, सय सयको साटेर 10-10 हजारको दरमा ब्यान्डिङ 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 गरेर 5वटा ब्यान्डिङ साटेर अनि एउटा ठुलो बोक्चा किनेँ। हामीले बोक्चा भन्छ है, ब्याग के ब्याग, ठुलो बोक्चा के चट्ट भिडेर अनि घर फर्किएँ। अनि हिजोको रविन्द्र र आजको रविन्द्र फरक, त्यहाँ मान्छेले चिनेन है। गाउँको साथीहरू, गाउँको चाहिँ इष्टमित्र, गाउँका चाहिँ अब चर्चका मान्छेहरू, म त झिल्के भएर फर्केँ। झिल्के भएर फर्किसकेपछि अनि मैले सबै साथीहरूलाई बोलाएँ, मैले यसरी आशिष पाएको छु, पैसा यति लिएर आएको छु, सबै कुरा मैले भनिदिएँ, कुनै पनि कुरा मैले लुकाइनँ। मनमा त्यस्तो आएन। मान्छेको मनमा त यस्तो हुन्छ नि त, पैसा देखिसकेपछि यति लुकाउँछु, यति राख्छु, यति भन्छु भन्ने हुन्छ नि त। कहिलेकाहीँ त्यो मन हामीमा आउँछ, त्यो शैतानबाटको होइन। तर त्यो कहिले त्यो कदापि मेरो हृदयमा त्यो भएन। त्यो नभई मैले सबै छर्लङ्गै बताइदिएँ। बताइदिएपछि अनि मण्डलीमा त्यो लगेर पैसा दिएँ। अनि बाँकी त्यो चर्च बनाएर 20,000 जति उब्रिएको थियो, त्यो चाहिँ मण्डलीको सबै परिवारले तिमीले धेरै दुःख पाएका छौ, यो 20,000 तिम्रो लागि भनेर उहाँले मलाई छुट्याइदिनु भयो। आमेन। यो परमेश्वरतर्फको आशिष थियो, पहिलो आशिष। अनि त्यो 20,000ले बिस्तारै बिस्तारै अनि आर्थिकहरू वृद्धि हुँदै गयो। अनि म मनरी झरेँ। मनरी झरिसकेपछि मनरीमा एउटा होटल व्यवसाय चलाएँ सुरुमा 2060 सालमा। अनि होटल व्यवसाय चलाएपछि होटल व्यवसायबाट बिस्तारै बिस्तारै उन्नतिको शिखरबाट चढ्दै गएँ। अनि त्यति नै खेर नेपाल चेपाङ सङ्घको चाहिँ हाम्रो चेपाङको सङ्गठन निर्माण गर्ने कामहरू आइराखेको थियो। र नेपाल चेपाङ सङ्घमा चाहिँ म जिल्लाको कोषाध्यक्ष पदमा निर्वाचित भएँ। र जिल्लाबाट गइसकेपछि त्यसको 3 वर्षपछि केन्द्रमा पुगेँ, केन्द्रीय सदस्य भएँ, 8वटा जिल्लाको 8वटा जिल्ला हेर्नुपर्ने हुन्छ। र त्यसको 3 वर्षपछि केन्द्रको कोषाध्यक्ष पदमा म निर्वाचित भएँ। र अहिले पनि म फेरि कोषाध्यक्षमा फेरि अर्को कार्यकालको लागि अहिले पनि म कार्यरत छु। अब 2 वर्ष कार्यअवधि बाँकी छ। र यो चाहिँ मैले किन जोड्न चाहेँ भन्दाखेरि अब अयुबलाई जसरी हिजो अयुबको जुन प्रकारको प्रशस्तता, जुन प्रकारको मान इज्जत वैभव र अयुबको एक प्रकारको प्रतिष्ठा, अब उसको परीक्षाको घडी सकिसकेपछि जब ऊ परीक्षाबाट ऊ विजय भयो, परीक्षाबाट ऊ सफल भयो, परीक्षाबाट सफल भइसकेपछि अयुबले हिजो जति उसको मान इज्जत वैभव सम्पत्ति थियो त्यसको दोबर 2 गुणा चाहिँ उसले प्रशस्त मात्रामा 2 गुणा उसले सम्पत्तिहरू, उसको शाखा सन्तानहरू, उसको सन्ततिहरू उसले पाएको इतिहासमा हामीले पाउँछौँ। अब बाइबलबाट हामीले त्यो कुराहरू हेर्नेछौँ। र अयुबले अब अन्तिममा अयुबको इमान्दारपनको चाहिँ प्रमाण अब हामी हेर्नेछौँ। अयुबको पुस्तक 13 अध्यायको 13 देखि 19 सम्म हामीले हेर्नेछौँ। अयुबको पुस्तक 13 अध्यायको 13 देखि 19 सम्म। यहाँनिर अब अयुबको विश्वासको जाँचको इमान्दारिता हामी अब परमेश्वरले देख्नुभयो। 13 लेखेको छ, तपाईँहरू चुप लागि बस्नुहोस्, मलाई मेरो मनको कुरा बोल्न दिनुहोस्, अनि म माथि जे हुन आउँछ सो आउन दिनुहोस्। म किन आफूलाई खतरामा हाल्छु र म मेरो प्राण आफ्नै हातमा लिन्छु? उहाँले मलाई मार्नुभए तापनि म तपाईँमाथि आफ्नो आशा राख्नेछु। म अझै मेरो मामिला उहाँको सामुन्ने पेश गर्ने नै छु। अवश्य यो मेरो छुटकाराको निम्ति हुनेछ, किनकि कुनै पनि ईश्वरीय मानिस उहाँको सामुन्ने आउने आँट गर्दैन। सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् र मेरो व्याख्यामा कान थाप्नुहोस्। अब मैले मेरो मामिला तयार गरेको छु। मलाई यो थाहा छ म निर्दोष ठहरिनेछु। के कसैले मेरो विरुद्धमा दोष लाउन सक्छ? यदि हो भने म मौन रहनेछु र मर्नेछु। आमेन। यहाँनिर अयुबले आफ्नो इमान्दारितापनहरू पेश गरेको हामीले पाउँछौँ। ऊ जस्तो सुकै अवस्थामा पनि परमेश्वरबाट टाढा हुन चाहन्नथ्यो। ऊ मर्नु बरु तयार छ, तर कहिले पनि परमेश्वरको विरुद्धमा म बोल्दिनँ भनिएको छ। बरु म मर्नु परे म मर्छु, बरु म मौन रहन्छु, चुप रहन्छु, तर परमेश्वरको विरुद्धमा म कहिले पनि पाप गर्न सक्दिनँ, परमेश्वरको विरुद्धमा म बोल्न सक्दिनँ भनेर यहाँनिर अयुबले आफ्नो कुरो राखेको हामीले पाउँछौँ। अनि यो चाहिँ एक प्रकारको उसको इमान्दारितापन थियो र यो इमान्दारितापन देखेर परमेश्वरले उसका सारा समस्याहरू जति उसले भोगे, जति उसको पीडाहरू थियो, त्यो सबै पीडाहरू अन्तिममा आएर परिपूर्ण गरिदिनु भयो अयुबलाई। आमेन। अनि रोमीको पुस्तक 12:12 यहाँनिर लेखेको छ, 12:11-12 जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गरिरहो, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागेर। आमेन। यसकारण जोसबाट हामी पछाडि हट्नु भएन। कतिपय अवस्थामा मैले मेरो यो प्राणलाई आत्महत्या गर्ने मैले चेष्टा पनि गरेको थिएँ। एउटा ठुलो भिरमा, दार्बाङ भन्ने भिर, हाम्रो नानीहरूलाई थाहा छ, सारा भान्जीहरूले थाहा छ। र त्यो दार्बाङ भन्ने भिर चाहिँ एकदम उच्च पहाडको भिर हो। त्यो पहाडबाट खस्यो भने त्यो लास पनि भेटिँदैन, त्यस्तोसम्म अग्लो ठाउँ के सायद त्यो धुजा धुजा हुन्छ होला, मान्छे भनेको चिन्ने अवस्था हुने थिएन, चोक्टा चोक्टा हुन्छ होला। अब मैले त्यहाँबाट हाम फालेसम्म चेष्टा गरेँ, अन्तिममा अब केही गर्न सकिनँ। त्यो चाहिँ अगाडिको कुरो हो, म काठमाडौँमा आउनुभन्दा अगाडिको कुरो। मैले त्यहाँबाट हाम फाल्नु खोज्दाखेरि अनि एउटा आवाज आयो। एउटा आवाज के आयो भन्दाखेरि, ए फलाना रविन्द्र, तिमी के गर्न खोज्दैछौ? एकचोटि अयुबको पुस्तक पढेर अयुबको जीवनको बारेमा अध्ययन गर भनेर मलाई परमेश्वरबाट एउटा आवाज आयो। अनि मैले यी सबै अयुबको पुस्तकहरू पढेँ। अयुबलाई त मलाई भन्दा पनि दोब्बर रहेछ समस्या, अयुबलाई जति त मलाई भएकै छैन। अनि त्यो कुराबाट मलाई सान्त्वना भयो। अयुबलाई जति त मलाई भएकै छैन, अयुबको त शरीरमा घाउ र कटिला भएर उसले काम गर्न सक्ने स्थिति थिएन, म त काम गर्न सक्छु, म त माग्न सक्छु, सहयोग माग्न सक्छु, काम गर्न सक्छु। अनि ममा ढाडस उत्पन्न भयो। अनि यो रोमी 12:11 र 12 मलाई एक प्रकारले जिउनुको लागि मलाई प्रेरणा दियो। आफ्नो जोसबाट पछि नहट, निरन्तर प्रार्थना गरिरह भनेकाको जुन पदले, जुन शब्दले आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर भन्ने खालको शब्दले मलाई प्रेरित बनायो। अब अन्तिम पद हामीले हेर्नेछौँ, याकूबको पुस्तक 1 अध्यायको 12 पद। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। त्यो मानिस धन्यको हो जो आपद विपदको अवस्थामा घडीमा स्थिर रहन्छ। आमेन। यसकारण आपद र विपद र परीक्षाको बेलामा हामी स्थिर रहेर परमेश्वरमा रहने व्यक्तिलाई उहाँले प्रतिज्ञा गर्नुभएको मुकुट उहाँले पहिराइदिनुहुन्छ। आमेन। हामी कहिलेकाहीँ तपाईँहरू जो स्टुडेन्ट लाइफमा हुनुहुन्छ, हामी जब परीक्षा दिन्छौँ, इक्जाम दिन्छौँ, इक्जाम दिँदाखेरि कति कष्ट हुन्छ है, कति पीडा हुन्छ, पास हुने हो कि नहुने हो, डर हुन्छ, साथीभाइहरू पास हुन्छन् होला, सायद म चाहिँ यस्तो हुन्छ होला भन्ने खालको एउटा डर उत्पन्न हुन्छ। जब तपाईँ इक्जाममा पास हुनुहुन्छ, जब तपाईँ इक्जाममा पास हुँदाखेरि जब नतिजा आउँछ, त्यो नतिजा आउँदाखेरि तपाईँ पास भयो भन्ने खालको नतिजा आउँदाखेरि तपाईँ कति प्रफुल्लित हुनुहुन्छ, होइन र? हो, त्यसकारण आज परीक्षामा जब तपाईँ र म स्थिर रहेर त्यो परीक्षामा सफल भएर परमेश्वर तर्फबाट आउने मुकुट जब तपाईँले मैले पाउँछौँ र त्यतिखेरको अवस्था, त्यतिखेरको समय आनन्द, त्योभन्दा आनन्दित चाहिँ जीवनमा कहिले पनि हुँदैन। आमेन। आज मेरो जीवनमा त्यो खालको एउटा अनुभव मैले प्रत्यक्ष भोग्न पाएँ र आज मलाई परमेश्वरले याकूबको जीवनमा जस्तै गरेर हिजोको रविन्द्र, आजको रविन्द्र र मेरो ब्याकग्राउन्ड, मेरो पृष्ठभूमि फरक पारिदिनु भयो परमेश्वरले। हिजो जुन अवस्थामा थियो आजको अवस्था फरक छ। आज विशेष गरी परमेश्वरले हामीलाई अहिलेको यो घडीमा चाहिँ हामी बाइबल अनुवाद गर्दैछौँ। आमेन। बाइबल अनुवाद कार्यमा विशेष गरी हाम्रो अहिले अघि नै मेरो साथीको परिचय पाउनुभयो, अमृत बहादुर चेपाङ, उहाँ, म अनि हाम्रो मनिष, तपाईँले चिन्नुहुन्छ मनिष चेपाङ, हाम्रो सुमित्राको दाई, र त्यसै गरी सीता बहिनी चितवनको, हामी चारजनाले अहिले आफ्नो चेपाङ भाषाबाट हामी बाइबल बनाउँदैछौँ, ताकि अबको 10 वर्षभित्रमा हामीले आफ्नो नयाँ नियम पुस्तक चाहिँ उत्पादन गरेर हाम्रो समुदायलाई अझ प्रभुमा जित्ने एउटा अभियानमा लागिरहेछौँ। परमेश्वरले यसरी नै मेरो जीवनमा आशिषमाथि आशिष थपिराख्नु भएको छ। म एकदमै खुसी छु र जति मैले दुःख भोगेँ त्यो दुःखभन्दा अहिले दोब्बर आनन्दित छु। आमेन। त्यो आनन्द चाहिँ मेरो जीवनमा मैले भोगेको कुरो यो चाहिँ मैले तपाईँलाई विशेष गरी मेरो यो गवाई भन्नुको औचित्य चाहिँ तपाईँहरू पनि कति पीडामा हुनुहुन्थ्यो होला, कष्टमा हुनुहुन्छ होला, तपाईँहरूको जीवनमा पनि यस्तो म जस्तो दुःख भोग्नुभयो होला, तर तपाईँ नआत्तिनुहोस्, तपाईँको सान्त्वनाको लागि, तपाईँको उत्साहको निम्ति मैले मेरो जीवन गवाईबाट आज वचन बाँडेँ र कति कुराहरू मैले यहाँहरूको बिचमा प्रश्न पार्न सकिनँ होला, क्षमा दिनुहोला। र मैले केही वचन बाँड्ने क्रममा अनि गल्ती गरेको भने परमेश्वरबाट पनि क्षमा चाहन्छु, यहाँहरूबाट क्षमा चाहन्छु। र विशेष गरी आजको समय मलाई यसरी यो वचन बाँड्ने र मेरो गवाईहरू सुनाउने एउटा अवसर दिनुभएकोमा पास्टर गुरुबा सुन्दर गुरुङज्यूलाई म फेरि पुनः धन्यवाद दिँदै र म यहाँबाट बिदा हुन चाहन्छु। सम्पूर्णमा जय मसीह।